नमस्ते। राष्ट्रिय सूचना आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सूचना मेरो हकको आजको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामी विशेष गरी यो सूचनाको महत्त्वलाई पत्रकारितासँग जोड्ने प्रयास गर्नेछौँ। भनिन्छ कुनै पनि समाज कति समावेशी छ, त्यहाँ कति लोकतान्त्रिक पद्धतिहरूको प्रक्रियाहरूको चाहिँ उपभोग भइरहेको छ अनि कुनै पनि राज्य कति सुशासनमा स्थापित भएको छ र त्यहाँ कस्तो न्यायको राज्य छ भनेर हेर्नको निम्ति व्यक्ति व्यक्तिसँग गएर प्रश्न गर्नु पर्दैन, त्यो देशको आम सञ्चार हेरे पुग्छ। आम सञ्चारको प्रस्तुतिले त्यो समाज र त्यो देशमा कस्तो शासन छ भन्ने कुरा स्पष्ट देखाइदिन्छ। त्यो हकमा हाम्रो आम सञ्चार कहाँ छ, आज हामीले प्रश्न गर्नुपर्ने बेला भएको छ। त्यसो त हाम्रा आम सञ्चारले धेरै धेरै राम्रा कामहरू गरेको समाज रूपान्तरण र यहाँसम्म कि शासन सत्ताको एउटा त्यसलाई बाटो देखाउनको निम्ति पनि हाम्रो पत्रकारिताले काम गरिरहेको कुरा अन्तर्राष्ट्रिय जगतले पनि स्वीकार गरेको छ। तर कहिलेकाहीँ यस्ता कुराहरूमा पनि प्रश्न उठिदिन्छ जसले पत्रकारिताको व्यावसायिकतामा नै प्रश्न लाग्छ। महत्त्वपूर्ण कुरा त के भन्दा संविधानले हामीलाई प्रेस स्वतन्त्रताको हक दिएको छ। तर अर्को महत्त्वपूर्ण कुरा, प्रेस स्वतन्त्रता त्यति बेला पूर्ण हुन्छ जब एउटा पत्रकारले सूचना माग्ने हैसियत राख्छ, जसलाई सूचनाको हकले पुरा गरिरहेको हुन्छ। त्यसैले यो महत्त्वपूर्ण विषयमा आज हामी चर्चा गर्न लागेका छौँ र हाम्रो स्टुडियोमा आज यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जसले पत्रकारिताको क्षेत्रमा एउटा नेतृत्वदायी भूमिका पनि संस्थागत रूपमै पनि निर्वाह गरिसक्नु भएको छ भने सूचनाको हक सम्बन्धी कानुनलाई कार्यान्वयन गर्नको निम्ति पनि उहाँहरूको योगदान रहेको छ र अहिले पनि एउटा महत्त्वपूर्ण ठाउँमा बसेर सूचनाको हक भनौँ अथवा सूचनासँग खेल्ने अथवा त्यसमा काम गर्ने प्रयासमा चाहिँ उहाँहरू लागिरहनु भएको छ। हामी उहाँहरूलाई हाम्रो स्टुडियोमा स्वागत गर्न चाहन्छौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
धन्यवाद।
वर्तमान अवस्थामा समग्रतामा यो सूचनाको हकको कार्यान्वयनलाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
अनि यसलाई हामीले तुलनात्मक रूपमा हेर्नुपर्छ जस्तो लाग्छ मलाई, होइन। अब अहिलेको स्थितिमा हामीले हेर्ने भन्दाखेरि सूचनाको हक जुन ढङ्गले कार्यान्वयन हुनुपर्ने थियो होला, जुन ढङ्गले जनताको बिचमा जानुपर्ने थियो होला, त्यसमा चाहिँ अझ सुधार हुनु जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। त्यतिले पुगेको छैन, होइन। र मूल रूपमा के भन्दाखेरि सूचनाको हकको कुरा गर्दाखेरि यसका दुईवटा पक्षको कुरा आउँछ, डिमान्ड साइड र सप्लाई साइडको कुरा आउँछ, होइन। सप्लाई साइड नेपालको सन्दर्भमा हामीले हेर्ने हो भने सप्लाई साइड बलियो देखिन्छ, सप्लाई साइड अलिकति के छ भन्दाखेरि चनाखो देखिन्छ, विज्ञहरू पनि देखिन्छन्, पढेलेखाका मान्छेहरू छन् सप्लाई साइडमा। डिमान्ड साइडलाई जति हामीले इनरिच गर्नु पर्थ्यो होला, डिमान्ड साइडलाई जति सशक्त बनाउनु पर्थ्यो होला, डिमान्ड साइडलाई सशक्त बनाउने सन्दर्भमा चाहिँ हामीले केही एउटा रिक्तताको अनुभव गर्नुपर्ने स्थिति छ।
एउटा तथ्याङ्कले के भन्छ भन्दाखेरि यो दिने साइडको जो व्यक्तित्वहरू हुनुहुन्छ सरकारी निकायमा मात्रै गरेको अध्ययनले के देखाउँछ भन्दाखेरि 30% को हाराहारीमा मात्रै नेपाल सरकारका अफिसहरूले, कार्यालयहरूले प्रोएक्टिभ डिस्क्लोजर जुन 3-3 महिनामा स्वतः प्रकाशन गर्नुपर्ने हुन्छ 30%ले मात्रै निर्वाह गरिरहेछन्। 70%ले त सरकारी निकायले नै व्यवस्था गरेको देखिन्छ भने
ठिक हो, सप्लाई साइडलाई यसको महत्त्वको बारेमा यो दिँदा के हुन्छ, नदिँदा के हुन्छ, यसको दिँदाखेरि ममाथि के प्रभाव पर्छ, मलाई के फरक पर्ला भन्ने कुराको सन्दर्भमा उहाँहरू बुझेको हुनुहुन्छ भने मैले चाहिँ, होइन। त्यो दृष्टिकोणले चाहिँ यसमा प्रश्न गर्ने ठाउँ छ। अर्को कुरा के छ भने तपाईँले कार्यान्वयनको कुरा गर्नुभयो, मलाई अहिलेसम्मको कुरा गर्दाखेरि सूचनाको हकको क्षेत्रमा हामी क्रियाशील भयौँ। शिवजी त अब यो सूचनाको हकको मसौदाकार मध्येकै हो एकजना, त्यो मसौदा त्यो सूचनाको हक सम्बन्धी त्यो ऐन ड्राफ्ट गर्ने मध्येको एकजना शिवजी हुनुहुन्छ, उहाँले थप भन्नु होला। र मलाई के लाग्छ भने यो कार्यान्वयनकर्ता, जो कार्यान्वयनकर्ता हो, जसले कार्यान्वयन गर्नुपर्ने हो, त्यहाँ चाहिँ एक किसिमको रिक्तता कहाँनिर छ भन्दाखेरि उहाँहरूको प्राथमिकतामा परेन क्या, यो उहाँहरूको प्राथमिकतामा परेको छैन। अरू सबै नेपालका सबै कानुन तपाईँको के छ भन्दाखेरि प्राथमिकतामा पर्ने, अनि यो कानुन चाहिँ कार्यान्वयनमा किन त्यो प्राथमिकता नपर्ने? एउटा उदाहरण दिन्छु म तपाईँलाई। यो सुशासन सम्बन्धी ऐन छ। सुशासन सम्बन्धी ऐनका आधारमा चाहिँ प्रत्येक सार्वजनिक निकायले, प्रत्येक सरकारी निकायले 4-4 महिनामा के छ भन्दाखेरि प्रतिवेदन तपाईँको सम्बन्धित निकाय, माथिल्लो निकायमा तपाईँको दिनुपर्ने छ। सूचना हक सम्बन्धी ऐनले के भन्छ भन्दाखेरि प्रत्येक 3-3 महिनामा डिस्क्लोजर गर्नु भन्छ, त्यो पब्लिक डिस्क्लोज गर्नु भनेर भन्छ, होइन, स्वतः प्रकाशन गर्नु भन्छ।
स्वतः प्रकाशन गर्नुपर्ने।
भने त्यो दुइटैलाई मिलाउन सकिन्छ होला नि त, उता 4 महिना यता 3 महिना भने एउटै तथ्याङ्कले काम गर्छ क्या, त्यहाँनिर चाहिँ अर्को तथ्याङ्क बनाउनै पर्दैन। त्यही हो, मोटामोटी सूचनाको हकले जुन 19-20 प्रकार 20 प्रकारको जुन सूचना स्वतः खुलासा गर्नुपर्ने भनेको छ, त्यस्तै त्यस्तै सूचना के छ भन्दा त्यस्तै त्यस्तै जानकारी सुशासन सम्बन्धी ऐनले पनि दिनुपर्छ भनेको छ। भन्दाखेरि दुइटैलाई किन मिलाउन नखोजेको? सम्पूर्ण नेपालका कर्मचारी तन्त्र मलाई के लाग्छ भन्दाखेरि त्यो सुशासन सम्बन्धी ऐनका आधारमा जुन 4-4 महिनामा दिनुपर्ने छ त्यो चाहिँ दिनुहुन्छ।
जबकि सुशासन र सूचनाको हक त एकदम जोडिएको विषय भयो होइन?
त्यो दिनुहुन्छ होइन, त्यो चाहिँ दिनुहुन्छ।
हजुर,
तर के छ भने सूचनाको हक सम्बन्धी आधारमा तपाईँले नै भनिहाल्नुभयो जम्मा 30% भन्दा बढी के छ भने त्यो पब्लिक डिस्क्लोजर भएको देखिँदैन होइन।
देखिँदैन।
भने किन त भनेपछि यो चाहिँ के छ भन्दाखेरि यो कार्यान्वयनमा कतै न कतै तपाईँको यो यसलाई प्राथमिकतामा पर्न सकेन कि भन्ने मलाई लागेको
शिव गाउँलेज्यू, अब तपाईँ त अब भनौँ न यो जुन सूचनाको हक सम्बन्धी आज जुन विषयमा हामी कुराकानी गरिरहेछौँ त्यसको जुन ऐन छ, अत्यन्तै महत्त्वपूर्ण ऐन, त्यसको मस्यौदाकारका रूपमा पनि तपाईँ एउटा सदस्यको रूपमा तपाईँले योगदान दिइसक्नुभएको व्यक्तित्व होइन। अब बारम्बार के प्रश्न उठ्छ भन्दाखेरि सरकारी अब यो कसले कसले स्वतः प्रकाशन गर्नुपर्छ भन्दाखेरि जसले चाहिँ दर्ता भएर खोलेका हरेक सार्वजनिक निकायले पनि गर्नुपर्छ भन्दै गर्दा सरकारी निकायले पनि यति धेरै व्यवस्था गरेको देखियो। भर्खरै मैले तथ्याङ्क पनि भने भन्दा तपाईँले गरेको मस्यौदामा यो प्रोएक्टिभ डिस्क्लोजर नगऱ्यो भने के हुन्छ भनेर लेख्न छुट्याइदिनु भयो भन्ने गुनासो छ।
प्रोएक्टिभ डिस्क्लोजर भनौँ न, स्वतः आफैले सार्वजनिक गर्नुपर्ने, बाहिर ल्याउनु पर्ने विषय चाहिँ किन राखिएको थियो भन्दा म अलिकति यसको पृष्ठभूमि तपाईँलाई सेयर गर्छु छोटोमा। नेपाली समाज मूलत यो अलि गोप्यवादी नै हो क्या, कहीँ न कहीँ गोप्य राख्नुपर्छ भन्ने। तपाईँले आजपर्यन्त हामी यति यो चरणमा आइसक्दा पनि तपाईँले सरकारी कामकाजको त्यो इन्भल्भ खाममा, चिठीको खाममा हेर्नुभयो भने दुईवटा स्टाम्प सँगै हुन्छन्, अत्यन्तै जरुरी र अति गोप्य, होइन?
हो,
त्यो आजपर्यन्त छ क्या, केही पनि भन्दैन।
जबकि त्यो कानुनले केही भन्दैन थियो। हो
र दोस्रो चाहिँ अहिले पनि सार्वजनिक रूपमा उठ्ने चाहिँ पद तथा गोपनीयताको शपथलाई चाहिँ धेरै सार्वजनिक यो वृत्तमा चाहिँ प्रश्न गरिन्छ, होइन? भलै त्यो फेरि बहसको कुरा छ, त्यो आफ्नो ठाउँमा छ, तर तपाईँले जहाँ गर्नुभएको प्रश्न यो प्रोएक्टिभ डिस्क्लोजर नगर्नेहरूलाई किन कानुनी अरू उपचारको व्यवस्था गरिएन भन्दाखेरि यो ऐनको मस्यौदा तयार गरिरहेको बेला पृष्ठभूमिमा चाहिँ के सोचिएको हो भने सूचना चाहिँ यो लोकतन्त्रको एउटा यस्तो के अरे साधन हो जुन साधनको प्रयोगको मार्फत हामीले समाजलाई, राज्यलाई, व्यवस्थालाई, होल प्रणालीलाई लोकतान्त्रिकरण गर्न सक्छौँ भन्ने आधारमा चाहिँ सूचना बाहिर ल्याउनुपर्छ।
हो,
र सूचना बाहिर ल्याउने कुराले चाहिँ हामी सबैलाई बलियो बनाउँछ भन्दाखेरि सूचना बाहिर नल्याउने कुराको बारेमा र यसरी सुशासनका निम्ति एउटा जुन यो अभिन्न एउटा औजार हो, त्यो औजारलाई यति सहज रूपमा बाहिर ल्याउने कुरासँग यो लेभलको अवरोध हुन्छ भन्ने कुराको परिकल्पना पनि थिएन, एउटा कुरा। दोस्रो कुरा चाहिँ यो सूचनाको हक सम्बन्धी ऐन लागू भएर यहाँसम्म आइपुग्दा देखिएको चिज चाहिँ के हो भने हामीले पछिल्लो 100 वर्षलाई फर्केर हेऱ्यौँ भने अत्यन्तै गोप्य, अति जरुरी, होइन? सत्ता, शक्ति र पहुँचका कुराहरू बाहिर ल्याउनु हुँदैन, सबै कुरा जनताले थाहा पाइरहनु पर्दैन, सर्वसाधारण सबै कुरा थाहा पाउन योग्य छैनन्, किनभने तिनले बुझ्दा पनि बुझ्दैनन्।
त्यो हाम्रो समाज त्यस्तो छ, त्यो पृष्ठभूमि हामीले बिर्सेर ऐन बनायौँ त कि शक्ति र सत्तामा हुनेहरूले होइन।
यो हाम्रो न्यारेटिभ यो हो क्या, होइन? ऐन तर होइन, ऐन बनाउँदा चाहिँ के गरियो भन्दाखेरि चाहिँ ऐन बनाउँदाखेरि एउटा यो लोकतान्त्रिक परिवर्तन पछिको सन्दर्भमा सिङ्गो राज्य व्यवस्था प्रणाली भनौँ न, नेपालको एउटा सामन्तवादी सत्ता ढलेर नागरिक सरकार र नागरिक पहुँचको राज्य सत्ता, लोकतान्त्रिक राज्य सत्ता निर्माण भइसकेपछि सूचना फेरि लुकाउने पुरातन बाटोतिर राज्य फर्किन्छ भनेर परिकल्पना गरिएन क्या।
तर मानसिकता परिवर्तन त धेरै ठुलो कुरा रहेछ। एउटा त यो प्रोएक्टिभ डिस्क्लोजरको कुरा गऱ्यौँ होइन, अर्को यहाँले कुरा उठाउनु भयो कि माग्ने र दिने पक्षमा माग्ने पक्ष चाहिँ कमजोर छ भन्ने कुरा आयो। तर पछिल्लो समयमा आएर अलिकति डिमान्ड साइड पनि अलिक बलियो भएको छ, केही एउटा तबका चाहिँ नै सूचना माग्नुपर्छ भनेर अगाडि पनि आउनु भएको छ। तर त्यहाँ पनि फेरि दिनलाई समस्या छ, एकदमै अप्ठ्यारो छ, मागेको समस्यामा पनि प्रक्रियाको झन्झट लगाइदिने र दिन नचाहनेको भिड छ भन्ने छ नि त फेरि यसमा पनि।
होइन। मैले म यो सूचनाको हकको क्षेत्रमा
जस्तो तपाईँ पनि एउटा अहिले यस्तो क्षेत्रमा नेतृत्व गर्नुहुन्छ कि तपाईँकोमा पनि सूचनाको माग हुनसक्छ होइन, माग भइरहेको हुनसक्छ भन्दा अलिकति नदिनै कोसिस गर्छन् भन्ने आरोप छ कि?
ठिक छ, हो, ठिक छ, ठिक छ होइन। यसमा एउटा कुरा के हो भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के भने सूचनाको हक कसका लागि भन्दाखेरि जसलाई प्रश्न सोध्न औपचारिक रूपमा जसलाई प्रश्न सोध्नलाई स्वतन्त्रता छैन, जसले सोध्न सक्दैन, जसलाई समस्या छ, ती वर्गलाई प्रश्न सोध्न सम्बन्धित निकायमा प्रश्न सोधेर उसको आफ्नो समस्या समाधान गर्न सजिलो होस् भन्ने उद्देश्यले सूचनाको हक चाहिँ के छ भन्दाखेरि तपाईँको ल्याइएको हो। यसको चाहिँ दार्शनिक पक्ष यो हो होइन। भने यसले सारमा भन्ने के भन्दाखेरि सूचनाको हकले प्रश्न सोध्ने अधिकार दिन्छ। कसलाई भन्दाखेरि सार्वजनिक निकायहरूसँग, सार्वजनिक निकायहरूसँग प्रश्न सोध्ने अधिकार दिन्छ।
एकदमै।
सूचनाको हकको मूल स्पिरिट त्यो हो। त्यसो गर्दै जाँदाखेरि म विगत भनौँ न 20 वर्ष 25 वर्ष भयो यसमा के छ भन्दाखेरि कुनै न कुनै रूपमा अप्रत्यक्ष प्रत्यक्ष रूपमा लागेको। पछिल्लो दिन मलाई के लागिरहेको छ भने तपाईँले जुन कुरा भन्नुभयो त्यो कुरासँग म त्यति सहमत छैन। के भन्दाखेरि यो डिमान्ड साइडलाई सूचना माग गर्ने अवस्थामा पुर्याउनका लागि आवश्यक वातावरण निर्माण जति हुन सक्नु पर्थ्यो त्यति हुन सकेको छैन भन्ने मलाई लाग्दछ।
तर एउटा त्यो पक्ष हो, अर्को मागेकोमा पनि सहजता छैन नि त, त्यो एकदम ठुलो आरोप छ के।
तर सूचना म आउँदैछु, सूचना कसले मागे, म आउँदैछु, सूचना कसले मागिरहेको छ, सूचना कसले मागिरहेको छ?
हजुर,
जसलाई सूचनाको हकका बारेमा थाहा छ, जसले सूचनाको हक सम्बन्धी ऐन पढेका छन् तिनले के छ भन्दाखेरि तिनले मागिरहेछ।
त्यसमा के समस्या छ त?
होइन, मेरो कुरा के छ भन्दाखेरि यो जसको पहुँचमा कानुन भएन, जसले कानुन उसले जान्न सकेन, जसले सूचनाको माग, जसले सूचनाको हक प्रयोग गर्न सकिरहेको छैन, उनीहरूलाई बलियो बनाउनु पर्यो भन्ने कुरा हो। यहाँ पनि यहाँ पनि के छ, म आउँदैछु, यहाँ पनि के हो भन्दाखेरि चाहिँ,
होइन, जसले सूचनाको हकबारे थाहा छ तिनले प्रश्न सोद्धा समस्या कहाँनिर भयो त? समस्या कहाँनिर भयो त?
कतिपय ठाउँमा भेस्टेड इन्ट्रेस्टले मागिरहेका छन्, त्यो पनि गुनासो छ। गुनासो त्यो मात्रै छैन, गुनासो के भन्छ भन्दाखेरि यो बिना कामको मागिरहेका छन् सूचना भन्ने पनि गुनासो छ। त्यो गुनासो पनि खोजौँ हामीले, होइन, कसले सूचना मागिरहेको छ भन्दाखेरि को को सूचना मागको कुरा गर्ने भन्दाखेरि हामीले त्यो सामान्य सूचना अधिकारी एउटा सार्वजनिक निकायमा गएर सूचना अधिकारीलाई मात्र सूचना मागेर पुग्दैन। यदि साँच्चै सूचना माग्ने नियत हो भन्दाखेरि त हामीले के तुलना गर्नु पर्यो भन्दाखेरि, के तथ्याङ्क विश्लेषण गर्नु पर्यो भन्दाखेरि सूचना अधिकारीसम्म कतिवटा सूचनाको हक सम्बन्धी निवेदन दर्ता भए र कतिवटा के छ भन्दाखेरि पुनरावेदन गरेर सूचना आयोगमा आयो, त्यसपछि बल्ल थाहा हुन्छ।
सूचना माग्ने भनेको त सूचनाको हक थाहा भएर माग्ने प्रक्रिया बुझेरै माग्ने होला नि त भन्दा अनि त्यहाँ फेरि अर्को किसिमको स्वार्थ पनि हुनसक्छ भनेर उहाँले जुन एउटा पोइन्ट उठाउनु भयो भन्दाखेरि दिन मिल्ने सूचना दिँदाखेरि त्यो उसको के स्वार्थ छ उसको के स्वार्थ छैन भनेर हेर्नु आवश्यक छ कि सूचना मागेपछि दिनुपर्ने चाहिँ सम्बन्धित सार्वजनिक पदाधिकारीहरूको अथवा निकायको चाहिँ कर्तव्य हुन्छ?
होइन, हाम्रो सूचनाको हक सम्बन्धी कानुनको आशय र त्यसको ऊ चाहिँ के हो भने सूचना प्राप्त गरेपछि सम्बन्धित व्यक्तिले मात्रै सूचना प्राप्त गर्दैन, उसले प्राप्त गरेको सूचना सार्वजनिक हुन्छ। सार्वजनिक हुने भएका कारणले गर्दा सिङ्गो समाज, राज्य, नागरिक हुन्छ नि, एउटा बृहत्तर समुदाय चाहिँ त्यो सूचना प्राप्तिबाट सशक्त हुन्छ, इम्पावर हुन्छ र त्यसले गर्दाखेरि हाम्रो लोकतान्त्रिक प्रणाली बलियो हुन्छ। हाम्रो कानुनले परिकल्पना गरेको कुरा यो हो। तर मैले तपाईँले उठाइरहेको प्रश्नसँग चाहिँ मलाई कहाँ जोड्न मन लाग्यो भने नि, अलि यसलाई तपाईँहरू टेलिभिजनकै भाषामा भन्दा अलि हुन्छ नि, तपाईँले एउटा एरियल भ्यूबाट हेर्नुभयो, अलि माथिबाट हेर्नुभयो भने यो चाहिँ के हो भने शक्तिमा बसेका सत्ता यो र शक्ति चाहिँ सधैँ प्रश्नहरूबाट भाग्ने गर्छ क्या, सधैँ प्रश्नहरूबाट जोगिने बल गर्छ, सधैँ उसले प्रश्नहरू नआए हुन्थ्यो भन्ने ठान्छ। त्यो चाहिँ मतलब मुलुकको हाम्रो सम्मान्य राष्ट्रपतिज्यूदेखि हाम्रो गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतसम्म होइन, अथवा ओडाको कार्यालयसम्म भनौँ न, ओडा कार्यालयसम्मको प्रवृत्ति चाहिँ के हो एउटा भने प्रश्न गर्नुपर्छ, क्वेसन गर्नुपर्छ भन्ने, तर त्यो प्रश्न र ती क्वेसनहरू चाहिँ त्यो प्रश्न र ती क्वेसनहरूको जवाबदेहिता चाहिँ कहीँ न कहीँ राष्ट्रपतिदेखि वडा कार्यालयसम्मका सबै सत्ता वा शक्तिमा बस्ने मान्छेहरूलाई चाहिँ नागरिक र समुदायप्रति जवाबदेही
वडासम्म
त्यही प्रवृत्तिको कारणले गर्दाखेरि सूचना माग गर्दै गर्दाखेरि त्यसमा अरू स्वार्थ छ कि भनेर हेर्ने त्यो शक्ति र सत्ताको मान्छेको मानसिकता हो त त्यो।
बनाउनका लागि। होइन, म अरू स्वार्थको बारेमा मलाई लाग्छ यसो होइन, यसो यसमा होइन धर्मेनजीले होइन त्यो उहाँले के भन्न खोज्नुभएको धर्मेनजीले व्याख्या गर्नु होला यसको बढी, तर मलाई लागेको कुरा चाहिँ के हो एउटा भने सूचनाको प्रयोग चाहिँ यो मात्रामा भइसकेको अवस्था सिर्जना हुनु पर्यो कि जसका कारण सूचनाको कतै दुरुपयोग भएको छ कि भनेर रिभ्यू गर्न मिलोस् क्या।
होइन भने सूचना माग्दा स्वार्थ किन हेर्ने भने के?
हाम्रोमा त कस्तो भने प्राप्तिकै समस्या छ, प्राप्तिपछि प्रयोगकै समस्या छ।
एउटा कुरा नि आरतीजी, हामीले के छ भने धेरै पटक भनेका छौँ तथ्याङ्क ल्याउनु पऱ्यो कि राष्ट्रिय सूचना आयोगले, राष्ट्रिय सूचना आयोगको हामीले कुराकानी गर्ने हो भने तथ्याङ्कहरू स्पष्ट छैनन्। मैले अघि नै भने तपाईँलाई, सूचना अधिकारीहरूसम्म कतिवटा सूचना एक वर्षमा, 6 महिनामा, 3 महिनामा कतिवटा दर्ता भए र ती अब त्यहाँनिर के आउँछ भने सूचना माग गरेका सूचना के सबै पाएका छन् त? त्यो सूचना आयोगसम्मै तपाईँको नपुग्नुको कारण के त? त्यसको दुईवटा कारण हुनसक्छ, कि त मागकर्ताले माग्ने बित्तिकै सूचना पायो, कि त बिचैमा तपाईँको कुरा के छ भने मिल्यो कुरा चाहिँ होइन, त्यो त्यसैले सूचना आयोगले थाहा पाएन। भनेको तात्पर्य के छ भन्दाखेरि यहाँ पनि मैले भन्न खोजेको कुरा के छ भन्दाखेरि जो सूचनाको हकको प्रयोग गर्ने सन्दर्भमा पनि सूचनाका अभियन्ताहरूलाई म एकदम सम्मान गर्छु, उहाँहरूको एकदम एप्रिसिएट गर्छु, तर कुरा के छ भन्दाखेरि सूचनाको हकका अभियन्ताले पनि त्यो अभियानलाई ग्रासरुटसम्म लिएर जाने कुरामा समस्या देखियो। अब यो अहिलेको अवस्था के हो भन्दाखेरि मलाई मैले अघि स्पष्ट भन्छु, मलाई लागेको कुरा के छ भने सूचनाको हकको जुन अभियान छ त्यो अभियन्तासम्म मात्रै सीमित भयो कि, अभियन्तासम्म मात्रै सीमित भयो कि, अभियन्तासम्म मात्रै सीमित भयो कि होइन होइन।
यस्तो भयो कि अभियन्ताहरूको पनि सीमितता होला, उहाँहरूको पनि होइन, उहाँहरूले कहाँसम्म लग्न सक्नुहुन्छ, उहाँहरूको पनि क्षमता धेरै कुराहरू होला।
त्यो अभियान चाहिँ ग्रासरुट, मैले
राज्यले को क्रियाकलापमै प्रश्न लाग्यो क्या यहाँ त।
भन्न खोजेको अभियान चाहिँ त्यो अभियान ग्रासरुटसम्म नपुग्दाखेरि चाहिँ अभियन्तासम्म मात्रै सीमित हुँदा, अभियन्ताहरूसम्म मात्रै सीमित हुँदा चाहिँ त्यसले अर्को खालको समस्या निम्ताउँछ कि भन्ने कुरा मात्रै हो मेरो।
एकदमै आज हामी महत्त्वपूर्ण विषयमा छलफल गरिरहेछौँ र सूचनाको हकको प्रयोगमा देखिएका प्रश्नहरूलाई सम्बन्धित विज्ञहरूले विश्लेषण गरिरहनु भएको छ। तर यहीँनिर एउटा महत्त्वपूर्ण पाटो के छ भन्दाखेरि यो सूचनाको हक एउटा तल्लो तहसम्म पुग्नुपर्छ भन्ने सवालमा पत्रकारिता एउटा मियो बन्न सक्छ भनेर हामी सबैले स्वीकार गरिसकेका छौँ। र आजको हाम्रो कार्यक्रममा यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जसले लामो समयदेखि पत्रकारिता त गर्नुभएको छ भने नेपाल पत्रकार महासङ्घलाई पनि दुवै व्यक्तित्वले नेतृत्व दिइसक्नु भएको छ। अब हामी थोरै आम सञ्चार र पत्रकारितामा पनि कुरा केन्द्रित गरौँ। शिव गाउँलेजीबाट म कुरा सुरु गर्न चाहन्छु। जस्तो एकदमै महत्त्वपूर्ण कुरा उहाँले गर्नुभयो नि कि तलसम्म पुग्नु पर्यो र जनता नै जाग्नु पर्यो भन्ने सवालमा त्यो तलसम्म पुर्याउन कोही लागेनन्, तर हामी त लाग्नु पर्थ्यो भने पत्रकारिता क्षेत्र पनि चुक्यो सूचनाको हकको बारेमा यो एउटा जनता जगाउने अभियानमा भने जस्तो आरोप हामीलाई पनि लाग्छ।
होइन, समग्रमा हेऱ्यो भने चाहिँ म त्यो मान्दिनँ होइन। कस्तो भने पत्रकारिता जगतले योभन्दा बढी गर्नु पर्थ्यो, निसन्देह यो यसमा असहमत हुने नि हुनै सकिन्न, गर्नु पर्थ्यो। तर सूचनाको हकलाई तपाईँ तुलनात्मक हेर्नुभयो भने, तुलनात्मक रूपमा अध्ययन गर्नुभयो भने सूचनाको हक सम्बन्धी कानुन आइसकेपछि सूचना माग गर्ने र प्राप्ति गर्ने कुरामा पत्रकारहरू बलिया भएका छन्। यद्यपि पत्रकारिताको सिद्धान्तले चाहिँ फेरि सूचनाको हक पहिले प्रयोग गर भनेर भन्दैन। त्यही कारण हामी हाम्रा न्युज रुमहरूमा छलफल गर्दा पत्रकार साथीहरूलाई के भन्छौँ भन्दाखेरि चाहिँ सूचनाको हक सम्बन्धी कानुन औजार भनेको चाहिँ तिमीले पछाडिको खल्तीमा बोक्ने, तिमीले पछाडिको खल्तीमा बोकिरहने औजार हो। किनभने पत्रकारिताले पहिले सूचनाको हक भन्दैन, पहिले पत्रकारिताको व्यावसायिक सिप प्रयोग गरेर नै सूचना प्राप्ति गर्छ। किनभने यदि हामीले सूचनाको हकको कानुन बेगर सूचना प्राप्त गर्नै सकिँदैन भनेर पत्रकारलाई सिकाइयो भने त्यो पत्रकारिताको इतिहासप्रतिको इमानदार प्रयत्न ठहरिँदैन होइन।
फेरि यहाँनिर अर्को कुरा छ, किन समयमै दिनु पर्दाखेरि सूचना हकको प्रयोग गरेर सूचना खोज्दै जाँदाखेरि पनि त समय पनि त लाग्ने भयो नि, टाइमली भन्ने कुरा पनि छ नि होइन?
किनभने होइन दुईवटा यसका होइन, म 1 2 3 भई भन्छु आरतीजी। जस्तै कस्तो भने पत्रकारिताको इतिहास त संसारमा 300 वर्षभन्दा बढी होइन, व्यावसायिक रूपमा अभ्यास गरेको इतिहास त लामो छ नि त।
हो, लामो छ।
हामी सूचनाको हकको इतिहास हेर्दै आयौँ भन्दा के यो पछिल्लो 20-30 वर्ष यता मात्रै छौँ नि त संसारभरि होइन। त्यो भएको हुनाले मैले के बताउन खोजिरहेको भने एउटा पत्रकारले व्यावसायिक स्किल प्रयोग गर्ने कुरामा पहिले सूचनाको हक भन्दैन, पहिले उसले आफ्नो व्यावसायिक स्किल प्रयोग गर्छ।
कस्तो छ त यो भनौँ न, एउटा हामीले सञ्चार क्षेत्र हेर्ने हो भने हाम्रो सञ्चारमाथि त धेरै, आम सञ्चारमाथि त धेरै ठुलो प्रश्न छ नि। म यतातिर पनि फर्किएँ होइन, जस्तो प्रयोग म थोरै भन्छु, जस्तो
होइन,
होइन, म यसलाई सक्छु न अनि त्यो हुनाले चाहिँ पहिलो कुरा चाहिँ पत्रकारले आफ्नै व्यावसायिक सिपबाट सूचना प्राप्त गर्छन् र समाचार दिन्छन्।
हजुर हजुर
तर अहिले पत्रकारहरूलाई सजिलो के भएको छ भने यो आफ्नो व्यावसायिक सिप र कौशल प्रयोग गर्दै गर्दा पनि अत्यन्तै साधन स्रोत र यो प्रविधिको कारणले गर्दाखेरि शक्तिशाली हुँदै आएको राज्य प्रणाली जुन छ नि त्यसलाई थप जवाबदेही बनाउने औजार उनीहरूसँग छ। त्यो हुनाले उनीहरूले त्यो विकल्प पुरा नभएदेखि यो विकल्पको रूपमा सूचनाको हक प्रयोग गरेर सूचना लिन सक्छन्। त्यस हुनाले पत्रकारहरूको आत्मविश्वास चाहिँ सूचना प्राप्तिको कुरामा चाहिँ हिजोभन्दा बढेको अवस्था छ।
कसरी हेर्नुहुन्छ सम्बन्धलाई? हजुर म प्रयोगकै कुराले बढी जोड दिइरहेको छु।
एउटा कुरा के भने हामीले होइन ठिक छ, यसमा सूचनाको हकको र पत्रकारिताको कुरा गर्दाखेरि के हुन्छ भने विश्वमा हामीले सूचनाको हकको इतिहास विश्लेषण गऱ्यौँ भन्दाखेरि जुन जुन देशमा सूचनाको हक ल्याउनका लागि जुन जुन वर्ग अगाडि बढेका छन् त्यो देशमा त्यो कानुन त्यसैका लागि हो भन्ने मान्यता स्थापित कता कता भएको छ।
हजुर
नेपालको सन्दर्भमा के भयो भन्दाखेरि सूचनाको हकका पक्षमा चाहिँ पत्रकारले लबिङ गरेका हुन् यहाँ चाहिँ। अनि जनमानसको बुझाइ के भइदियो भन्दाखेरि यो चाहिँ पत्रकारको कानुन हो, त्यसैले किन पत्रकारले लबिङ गरे त्यसैले कानुन आयो, यो कानुन चाहिँ पत्रकारको हो भन्ने जनमानसको बुझाइ भइदियो। तर हामीले एउटा कुरा के बुझाउन सकिरहेका छैनौँ भने अझै आरतीजी कि सूचनाको हक भनेको पत्रकारको कानुन होइन, सूचनाको हक भनेको आम जनताको कानुन हो।
यहाँले भन्नुभयो नि कि यो पत्रकारको निम्ति मात्रै होइन, यो त आम नागरिकको निम्ति हो होइन भन्ने सवालमा आम नागरिकको हो भनेर बुझाउने कुरामा पनि त हामी चुक्यौँ नि त।
हो हो हो, हामी मात्र चुकेका छौँ, त्यो राज्य चुक्यो, राज्य चुकेका छ होइन।
राज्य त चुक्यो नै होइन, तर आम सञ्चारले पनि त त्यो कुरा बाहिर ल्याउन सकेन नि, त्यसले महत्त्व नै ठानेन के
आम संचारले त आफ्नो प्रयोगको लागि गरिरहेछ त। जस्तै नेपालको सन्दर्भमा गर्ने भन्दाखेरि सूचना कसले कसले प्रयोग गरिरहेछ? सूचनाको हक तपाईँको पत्रकारले प्रयोग गरिरहेछन्। सूचनाको हक तपाईँको के छ भन्दाखेरि वकिलले प्रयोग गरिरहेछन्।
अभियन्ताहरूले प्रयोग।
सूचनाको हक सबैभन्दा बढी नेपालमा प्रयोग गर्ने भनेको सार्वजनिक निकायमा रहेका कर्मचारीहरूले हो सबभन्दा बढी प्रयोग गरेको भनेको। डाटा त्यसैले त्यो डाटाले त्यही भन्छ होइन? भनेपछि सूचनाको हक जसलाई आवश्यक परेको छ उसले प्रयोग गर्छ। पत्रकारले पनि आफूलाई प्रयोग गरेको हदसम्म, आफूलाई समाचारमा आवश्यक परेको हदसम्म उसले समाचार प्रयोग गरिरहेको छ। तर मेरो पोइन्ट के हो भने अझै पनि सूचनाको हक जसका लागि हो उसलाई हामीले बुझाउन सक्यौँ कि सकेनौँ त?
त्यही त, त्यसमा हाम्रो प्रश्न त हामीलाई पनि लागेको छ नि होइन।
होइन होइन होइन, हाम्रो
जस्तो हामीलाई आवश्यक परेको बेलामा हामीले सूचनाको हकको प्रयोग गऱ्यौँ, त्यो हाम्रो एउटा पाटो हो। तर सूचनाको हक भनेको यो नागरिकको निम्ति हो, आम नागरिकको निम्ति हो, किन यति महत्त्वपूर्ण छ भन्ने कुरा त हामीले सायद छैन म भन्दिनँ, तर एकदमै कम छ भन्ने सवालमा एउटा अर्को आरोप पनि एउटा कुरा।
सचेतनाको सुन्नु एकैछिन मैले भने सचेतनाको कुरा गर्ने भन्दाखेरि सूचनाको हक सम्बन्धी नियमावली म नेपाल पत्रकार महासङ्घ अध्यक्ष हुँदाखेरि तपाईँको हाम्रो संयोजनमा, हाम्रो फेसिलिटेसनमा तपाईँको ल्याइएको हो।
हजुर
हामीले त्यस बेलामा के छ भन्दाखेरि सूचना आयोगलाई सहयोग गऱ्यौँ र 75 जिल्लामा हामी के छ भने नेपाल पत्रकार महासङ्घले कार्यक्रमको आयोजना गरेको छ सूचना आयोग, त्यो सूचनाको हकका लागि। हामीले आफ्नो बुदाबाट, आफ्नो क्षमताबाट भ्याएको त गरेकै छौँ हामीले।
होइन, सुन्नु न, व्यक्तिको कुरा भएन कि जस्तो 75 जिल्लामा अथवा त्यति बेलाको 75 अहिलेको 77 जिल्लामा जाँदाखेरि यहाँहरूले पनि राख्ने लक्षित समूह त पत्रकारै हुनुहुन्थ्यो होला भन्दाखेरि त्यो पत्रकारहरूले पनि त डिसिमिनेट त्यो कुरा प्रवाह गरिदिनुपर्छ भन्ने कुराको
कुरा के हो भन्दाखेरि राज्य जिम्मेवार हुनु पऱ्यो कि होइन होला, सही वर्ग थियो होला नि त्यस बेलामा चाहिँ।
आरतीजी, यसलाई अलिकति सजिलो भयो।
सवाल हो। एउटा कुरा पत्रकारिता क्षेत्रलाई पनि के आरोप छ भन्दाखेरि यो पक्कै पनि सूचनाको हकको प्रयोग गरेर प्रकाशित भएका समाचारहरूले धेरै राम्रो कामहरू पनि गरेका छन्। जस्तो यहाँले गरेका एउटा दुईवटा स्टोरिजहरू पनि हामीलाई सम्झना छ होइन, जसले धेरै ठुलो परिवर्तनको निम्ति अहिले पनि धेरै खालका आइरहेको देखिन्छ। तर आरोप के छ भन्दाखेरि यसमा समय होइन, अनि यसमा आर्थिक कुरा पनि बढी लाग्ने हुनाले बढी मात्रामा यस्ता बढी सङ्ख्यामा चाहिँ नै फन्डेड हुन्छ, कतैबाट चाहिँ लगानी भएको हुन्छ र जुन पक्षले लगानी गर्छ त्यो पक्षको सूचना त फेरि हामी दिँदैनौँ, नराम्रो आयो भने। यो आरोप चाहिँ छ कि फेरि
आरतीजी, एकदम पछिल्लो 30 वर्ष यताको एकदम वस्तुवादी भएर भनेको प्र्याक्टिकल भएर म तपाईँलाई बताउँ, यो चाहिँ कस्तो भने आम अवधारणा चाहिँ पत्रकारहरूले अहिले सूचनाको हकको कानुन निर्माण अघि पनि र पछि पनि सूचना खोतल्ने, सूचना माग्न जाने, सूचना लिन जाने, कहीँ न कहीँ आफ्नो स्रोत प्रयोग गरेर सूचनालाई बाहिर ल्याउने कुराका लागि नेपालको पत्रकारिता क्षेत्रमा प्रश्नहरू होलान्, तर यिनले काम पनि गरेका छन् होइन। तर जहाँसम्म तपाईँले जुन कुरा भनिरहनु भएको छ नि, यो चाहिँ यो प्रक्रियालाई पत्रकारहरूले धेरैभन्दा धेरै बताउन सकेनन् कि योभन्दा अझ राम्रो गरी बुझाउन सक्नुपर्थ्यो, तिनीहरूले सकेनन् कि भन्दा यसमा बहस गर्न सकिन्छ। तर मलाई के लाग्छ एउटा भन्दाखेरि चाहिँ आज पनि सूचना प्रवाह र सूचनालाई रिस्क लिएर अझ तपाईँ कानुनीदेखि लिएर व्यवहारिक जटिलता त छन् नि त, सूचना बाहिर लिएर आउँदा कहिलेकाहीँ अलिकति अपरिपक्व सूचना भयो भने तपाईँले चाहिँ प्रेस काउन्सिलदेखि अदालतसम्मको सामना गर्नुपर्छ पत्रकारले होइन।
एकदमै छ।
त्यो बेला त के भइदिन्छ अझ भने यिनले असल नियतले ल्याउँदा ल्याउँदै गल्ती भएको हो भनेर तपाईँलाई अलिकति पनि साथ समर्थन गरिदिने कोही हुँदैन होइन। तपाईँमाथि यही बेला हो डन्डा बर्साउनुपर्छ भनेर चाहिँ एउटा ठुलो तब्का चाहिँ तपाईँ विरुद्ध लाग्छ। त्यो भएका कारण यो समग्र पृष्ठभूमि हेर्दाखेरि चाहिँ के भने म पत्रकारहरूलाई ले अझै गर्न बाँकी छ र अझै राम्रो गर्ने ठाउँ छैन त भन्दिनँ, तर उनीहरूले गरेको काम काफी प्रश्नै प्रश्नले घेरिएको छ भनेर त मान्दिनँ।
फेरि यहीँनिर कस्तो छ भन्दाखेरि केही त पक्कै भएको छ, धेरै हुनु बाँकी छ भने जस्तो कुरामा हामी आज चर्चा गरिरहेछौँ होइन। एउटा अर्को कुरा पनि के छ भन्दाखेरि आज जति पनि एउटा भनौँ न अगाडि आएका पत्रकारहरू हुनुहुन्छ अथवा लिडिङ सङ्घ संस्थाहरू छन् पत्रकारिताको होइन, त्यो व्यक्तित्वहरू अधिकांशमा चाहिँ नि एउटा के आरोप छ भन्दाखेरि उहाँहरूले गजबको स्टोरी पनि गरिराख्नु भएको छ, एकदमै समाजलाई बाटो देखाउने काम पनि गरिराख्नु भएको छ, तर राजनीतिक आबद्धता छ है सबैको। त्यस कारणले गर्दा यो चाहे सूचना दिने क्रमका कुरा हुन्, चाहे खोज पत्रकारिताको कुरामा हामी त्यो राजनीति आफ्नो जहाँ जवाफदेहिता हो जुन राजनीतिक दलहरूसँग, त्यसको सूचना फेरि हामी रोक्छौँ अथवा त्यसको नराम्रो सूचना हामी रोक्छौँ र हामी अरूको नराम्रो दिन्छौँ भन्ने पनि आरोप छ के।
मजाले के अरे होइन, यो आम होइन, यो आम अवधारणा छ भन्ने कुरालाई म अस्वीकार गर्दिनँ, तर मेरो विचारमा यो प्रश्न धेरै हदसम्म अब पुरानो भइसक्यो आरतीजी।
र यसमा पनि सूचनाको हकको प्रयोगको कुरा पनि आउँछ कि यहाँनिर। हजुर।
अबको जर्नलिजममा तपाईँले अहिले आएको पत्रकारिताको पुस्ता, जस्तो म अनलाइन खबर को समाचार कक्षको नेतृत्व गर्छु, मेरो समाचार कक्षमा तपाईँले राजनीतिक आबद्धता भएका पत्रकारको बारेमा कुरा गर्नुभयो भने हाम्रो समाचार कक्षमा तिनीहरूलाई पत्रकारै नमान्ने पङ्क्ति करिब करिब ठुलो छ होइन। त्यो भएका अथवा ठुलो सङ्ख्यालाई राजनीतिक आबद्धता भएका पत्रकार भनेको हिजोको कुरा हो भन्ने छ होइन एउटा। र दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि समाज यो पत्रकारिता चाहिँ कस्तो चिज हो भने तपाईँले लेखेका चारवटा तपाईँका समाचारप्रति तपाईँका पाठक, दर्शक र श्रोताले विश्वास गरेनन् भने तपाईँको यो पेसा चल्दैन। त्यो हुनाले तपाईँको राजनीतिक आबद्धताको बारेमा त मेरो विचारमा हामी बाहिर अरू धेरै चिन्तित भएर नै पर्दैन, उसको क्रेडिबिलिटी नै रहँदैन, ऊप्रतिको विश्वसनीयता नै रहँदैन।
एउटा कुरा यस दुईटाले प्रश्न हुनसक्छ, यहाँले भनेको कुरामै मैले जोड्न चाहेँ। कस्तो भन्दाखेरि नि, जस्तो यहाँले भन्नुभयो नि अहिलेको नयाँ पुस्ता जसले काम गरिराख्नु भएको छ, आफ्नै उदाहरण दिएर भन्नुभयो कि राजनीतिक आबद्धता छैन, तर हामी जुन चाहिँ मूल प्रवाहको जुन पत्रकारिता गरिरहेछौँ त्यहाँ त गेटकिपिङ हुन्छ होइन, तहगत रूपमा गएर त्यो सूचना सम्पादन हुन्छ र अगाडि बढ्छ भन्दै गर्दा तहगत रूपमा क्रममा जाँदै गर्दाखेरि फेरि त्यहाँ त्यो अघि हामीले भनेको बादले एडिट गर्छ।
होइन, अहिले चाहिँ त्यो अवस्था आरतीजी म भन्छु, त्यो अवस्था
एउटा मैले विश्लेषण गरौँ होइन, एकैछिन एकैछिन मेरो प्रश्न सकेको छैन, त्यो बादले त्यसलाई रोक्छ। एउटा सञ्चार गृहको कुरा मैले गरिनँ, यो एउटा आम धारणाको कुरा गर्दैछौँ र मैले भनिरहनु पर्दैन। हाम्रा अनलाइनहरू, हाम्रा पत्रिकाहरू, हाम्रा टेलिभिजनहरू कसको हो भनेर त खुलेआम छ नि त, कि त राज्यको छ, कि त कुनै व्यवसाय यो कर्पोरेट हाउसको छ, कि त राजनीतिक दलको छ। त्यति मात्रै होइन, म कुरा अझै अगाडि जोड्छु। दुईजनाले पत्रकार महासङ्घको अध्यक्षता गरिसक्नुभएको व्यक्तित्वहरू अगाडि हुनुहुन्छ भन्दै गर्दा पत्रकार महासङ्घमा राजनीतिक दलको टिकटको आधारमा मात्रै पत्रकार महासङ्घको अध्यक्ष हुन पाइन्छ भन्दाखेरि 10% 15% पत्रकारहरूलाई एक ठाउँमा राखौँ, बाँकी त सबै त एउटा लाइनमा छन् जस्तो देखिन्छ है।
तर म यसमा तपाईँलाई छोटोमा भन्छु आरती, होइन म छोटोमा भन्छु आरतीजी, पत्रकार महासङ्घको कुरामा म तपाईँको धेरै कुरामा धेरै हदसम्म सहमत छु।
भन्दा यहीँनिर व्यावसायिकतामा कसरी हामीले आशा गर्ने के यहाँनिर? हजुर,
पत्रकार महासङ्घको निर्वाचन पत्रकारहरूलाई मात्रै लाग्नुपर्नेमा अरूलाई पनि लाग्छ, यो रियालिटी हो, यो रियालिटी हो, यसलाई म अन्यथा भन्दिनँ।
एकदमै लाग्छ।
तर जहाँसम्म म तपाईँलाई समाचार कक्षको कुरा गर्छु, जस्तो अनलाइन खबर.com जो अहिले त्यसको सम्पादकीय नेतृत्व मैले गर्छु, म त सार्वजनिक रूपमा प्रश्न गर्छु त्यो कसको हो त, कसैले पनि भन्न सक्दैन। यो चाहिँ तपाईँले अघि गरेको प्रश्न बमोजिम दलीय आबद्धताका आधारमा अनलाइन खबर कसको, ल मैले यो पाठकलाई छोड्छु यो प्रश्न एउटा। अब बाँकी कुरा जुन छ के अरे तिनको राजनीतिक आबद्धताका कारण, तिनको विचारको आबद्धताका कारण, तिनको कर्पोरेट, तिनको सत्ता वा शक्तिसँगको अन्तर्सम्बन्धका कारण समाचार कक्षहरू प्रभावित हुन्छन् कि हुँदैनन्, समाचार कक्षहरूमा जाने समाचार चाहिँ सत्ता वा शक्तिसँग नजिक वा टाढा भएका कारण कसरी प्रस्तुत हुन्छन् भन्ने मेरो विचारमा यो लामो बहसको कुरा हो। अर्को एउटा कार्यक्रम तपाईँलाई आवश्यक पर्छ यसका लागि।
एकदमै।
तर म के चाहिँ भन्छु भने नेपालमा चाहिँ दल वा दलीय आबद्धताका आधारमा सूचना र विचार प्रवाह हुने गरेको छ, त्यसलाई म अस्वीकार गर्दिनँ। तर त्यो क्रम चाहिँ, तर त्यो चाहिँ के हो भने पाठक, दर्शक र श्रोताको यति बलियो र सशक्त खबरदारी छ कि तपाईँले दलीय आबद्धताका आधारमा मात्रै समाचार कक्षको लिड मैले गरिरहन्छु भन्नुभयो भने अबको समयमा तपाईँको प्रोफेसनलिजम चाहिँ रहँदैन र पाठकले तपाईँप्रति, दर्शक र श्रोताले तपाईँप्रति विश्वास गर्दैनन्।
धर्मेन्द्र दाजु, यहीँनिर म एउटा कुरा जोड्छु। म जे भनिरहेको छु मेरो व्यक्तिगत विचारभन्दा पनि यो एउटा मासमा उठेका कुराहरू होइन, एउटा विचार जुन छलफलको क्रममा आउने कुराहरू म यहाँ प्रस्तुत गरिरहेको छु। भर्खरै शिव गाउँलेज्यूले के भन्नुभयो भन्दाखेरि यदि तपाईँ क्रेडिबल विश्वसनीय हुनुहुन्न भने तपाईँ बिक्नुहुन्न आजको बजारमा भन्ने एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो। तर यहीँनिर प्रति प्रश्न के छ भन्दाखेरि अहिलेको हाम्रो सञ्चार माध्यमहरूलाई त त्यो क्रेडिबिलिटी कसरी चाहियो त, उनीहरूलाई त्यो विश्वसनीयता चाहिनेमा पनि प्रश्न छ भन्छ। किन भन्दाखेरि हिजोसम्म 12 पेज निक्लिने पत्रिकाहरू आज 4 पेजमा झरिसक्यो। हिजोसम्म विज्ञापनले भरिएका हाम्रा सञ्चार माध्यमहरू अहिले पुरै विज्ञापन घटेको अवस्था देखिन्छ भन्दाखेरि कसरी चलिरहेछ त हाम्रो?
होइन, यसो दुई तिनवटा कुरा।
एकैछिन एउटा प्रश्न, मेरो प्रश्न टुङ्गेको छैन, कसरी चलिरहेछ त यी सबै कुरा? लगानी कहाँबाट भइरहेछ? म जनताप्रति उत्तरदायी हुँदाखेरि मलाई विज्ञापन आएर म मेरो टिआरपी हाई भएर म गइरहेको छु कि मेरो लगानी कतैप्रति छ, म कताप्रति जवाफदेही हुने हो भन्ने कुरामा त ठुलो प्रश्न छ नि। त्यही भएर क्रेडिबल विश्वसनीय हुनुपर्छ कि पर्दैन, लोकप्रिय हुनुपर्छ कि पर्दैन भन्नेमा पनि आजको आम संचारमा चाहिँ प्रश्न लागेको छ भन्ने एउटा अर्को आरोप छ है।
ठिक छ, ठिक छ, ठिक छ।
कसरी हेर्नुहुन्छ कुरालाई?
यो फिडब्याकहरू हो होइन, तपाईँले भन्नुको कुरालाई यदि फिडब्याक मान्ने हो भनेदेखि यसलाई हामीले स्वीकार्नुपर्छ।
हजुर,
आम पाठकले, आम व्यक्तिले दिएको फिडब्याक होला होइन, तपाईँले तिमीहरू लिनुभएको होला, यसलाई चाहिँ हामीले त्यसरी रूपमा लिनुपर्ने हुन्छ। दुई तिनवटा कुरा मैले गर्न चाहेँ। पत्रकारिता, पत्रिकाहरू किन दुब्लाउँदैछन्? पत्रिकाहरू दुब्लाउने भनेको कुरा नेपालमै मात्रै होइन, विश्वमै तपाईँको पछिल्लो अवस्थामा
यो टेक्नोलोजी सिफ्ट भएको कुराहरू होला नि होइन?
विश्वमै दुब्लाइरहेको छ होइन। तपाईँको त्यो वासिङटन पोस्टमा पनि तपाईँको उसको पनि तपाईँको के छ भन्दाखेरि सर्कुलेसन घटेको छ, पत्रिकाको साइज कम भएको छ।
हो
न्युयोर्क टाइम्सको कुरा गरौँ, टाइम्स भन्ने पत्रिका के छ भन्दाखेरि तपाईँको छापिने नै छोडिसक्यो भन्ने जस्ता के छ भने यसमा हामीले जानु हुँदैन। यसका यो चाहिँ के छ भने त्यो चाहिँ प्रविधिले थोपरेको बाध्यता पनि होला, त्यसले गर्दाखेरि प्याराडाइमहरू सिफ्ट भइरहेका छन्। हिजो तपाईँको के छ भने प्रिन्ट मिडियाको अपरिहार्यता थियो, आज प्रिन्ट मिडिया अपरिहार्य छैन। आज तपाईँको के छ अनलाइनमा आइसक्यो तपाईँको होइन, आज मिडिया कन्भर्जेन्सको अवस्था छ। हामीले त्यसलाई त्यसरी नै हेर्नुपर्ने हुन्छ। अर्को र तपाईँले पत्रकारितामा कसको इन्ट्रेस्ट छ, रुचि छ भन्ने कुरा हो। एउटा कुरा त सत्य हो त आरतीजी, पत्रकारिता सत्ता त हो, पत्रकारिता शक्ति त हो। पनि सत्तालाई, यो शक्तिलाई प्राप्त गर्न, यो सत्तालाई प्राप्त गर्न धेरै मान्छेको प्रयास त हुन्छ, स्वाभाविक, त्यसलाई हामीले अस्वाभाविक मान्नु हुँदैन, त्यसलाई हामीले अस्वाभाविक मान्नु हुँदैन। हो, अस्वाभाविक के छ भने हामीले कति समर्पण गर्छौँ भन्ने कुरा हो कि हामीले कति समर्पण गऱ्यौँ भन्ने कुरा त। तपाईँले पत्रकार महासङ्घको कुराकानी गर्नुभयो होइन, होइन
हो, यो सबै कुराले त सूचनाको हकबाट प्राप्त हुने कुरा जुन हामी नागरिकलाई दिन्छौँ त्यो कुरामा त अवरोध गर्छ भन्ने सवाल हो कि।
होइन, कुनै पनि पत्रकारिताका माध्यमबाट प्रवाहित हुने सूचना कसको नियन्त्रण छ? कसको नियन्त्रण छ?
त्यही त प्रश्न भयो त, मैले त्यही प्रश्न गर्दैछु।
त्यही भन्दैछु त। पत्र पत्रिकाले दिने सूचना र आम व्यक्तिलाई आवश्यक परेको सूचना फरक कुरा हो है। पत्र पत्रिका वा मिडिया मार्फत प्रवाहित हुने सूचना निश्चित रूपमा पनि त्यहाँनिर के छ भन्दाखेरि जो त्यो मिडियाको ओनर होला, जो त्यो मिडियाको लगानी गर्दा होला, उनको कहीँ न कहीँ इन्ट्रेस्ट हुन्छ। मिडियाले कहिलेकाहीँ कार्टेलिङ गर्न सक्छन्, मिडियाले दिएको सूचनाले मेरो आवश्यकता पुरा नहुन सक्छ। त्यस्तो अवस्थाका लागि सूचनाको हक हो, त्यस्तो अवस्थाका लागि सूचनाको हक हो। व्यक्ति आज नागरिक पत्रकारिताको जमाना छ, आज नागरिक पत्रकारिताको जमाना छ, आज प्रत्येक व्यक्तिमा पत्रकार बन्न सक्ने हैसियत छ, क्षमता छ। त्यो व्यक्तिले आज प्रत्येक व्यक्तिले त्यो सूचनाको हक प्रयोग गरेर सूचना डिसिमिनेट गर्न सक्छन्, प्राप्त गर्न सक्छन्, डिसिमिनेट गर्न सक्छन्। सूचनाको हकको कुरा गर्दाखेरि चारवटा कुरा हामीले सँगै लिएर हिँड्नुपर्ने हुन्छ। सूचना के अरे त्यो सूचना माग्न पाउने अधिकार, सूचना खोज्न पाउने अधिकार, सूचना माग्ने अधिकार, सूचना प्राप्त गर्ने अधिकार र प्राप्त गरेको सूचना प्रयोग गर्ने अधिकार, प्रयोग गर्ने अधिकार, यो चारवटा कुरा सँगै लिनुपर्छ।
प्राप्त गर्ने, सम्प्रेषण,
त्यो अर्थमा मैले के भन्नु खोजेँ भन्दाखेरि आज प्रत्येक नागरिकसँग पत्रकार बन्ने अवसर छ, हैन, सम्भावना छ। र मूल कुरा के छ भन्दाखेरि कुनै पनि व्यक्तिले आफूलाई आवश्यक परेको सूचना उसले गर्ने हो। एउटा कुनै पनि पत्र पत्रिकाले, रेडियोले, टेलिभिजनले प्रत्येक व्यक्तिलाई लक्षित गरेर सूचना नदिन सक्छ, उसले नदिन सक्छ, उसले त्यो सम्भव हुँदैन, होइन।
त्यो त सम्भवै नहुने कुरा होइन। शिव गाउँलेज्यू, जस्तो उहाँले उठाउनु भयो नि, सबै नागरिकहरू नै अहिले पत्रकार हुने हैसियत राख्छन्, सूचना माग्न सक्छन् भन्ने कुरा गर्दै गर्दा एकातिर हामी मूलधारको पत्रकारितामा गेटकिपिङदेखि लिएर धेरै प्रक्रियागत कुराहरू गरिरहेछौँ, अर्कोतिर हात हातबाट हामी सूचना प्रवाह गरिरहेछौँ भन्दाखेरि एउटा त्यो सूचना सम्प्रेषण र त्यसले समाजमा पार्ने प्रभावमा प्रश्न लाउँछ कि लाउँदैन कि त्यो सही नै भइरहेछ?
होइन, काफी लाउँछ। र त्यसमा चाहिँ के भने दुईवटा, एउटा अब अहिले त प्रविधि र उसँग कुन स्तरको प्रविधि उपलब्ध छ त्यस हिसाबले हरेक मान्छे सानोतिनो मिडिया छ क्या, होइन? तपाईँ सम्झिनु, तपाईँको ट्विटरमा चाहिँ 1 लाख फलोवर छन् भने तपाईँ काठमाडौँमा भएका अहिलेका आफूलाई धेरै शक्तिशाली दाबी गर्ने मिडियाभन्दा तपाईँ शक्तिशाली हो, किनभने डाइरेक्ट 1 लाख मान्छेसँग आफ्नो सूचना प्रवाह गर्ने क्षमता धेरै थोरै मिडियासँग मात्रै छ, होइन? मैले काठमाडौँ बाहिर धेरै ठाउँमा पत्रकार साथीहरूसँग हुने त्यही त
यसको असरको कुरा गरौँ न हामी, के हुन्छ त यसले, के गर्छ यसले, सही भइरहेछ जुन विषयमा आज हामी कुरा गरिरहेछौँ होइन?
के त्यही त यस्तो, त्यही कारण यही जगमा चाहिँ समस्याहरू छन् भनेको प्रशोधन नहुने र अर्को किसिमले भन्दाखेरि एउटा संस्थागत संरचनाभित्रबाट जवाबदेहिताका साथ सूचना प्रवाह नहुने खतरा चाहिँ त्यसले बढाउँछ। कसरी बढाउँछ भन्दा व्यक्ति हो, व्यक्तिको त के हुन्छ भने अब व्यक्तिले गलतै गर्छ यस्तो मान्यता त राख्नु भएन हामीले, होइन? हामी सही गर्छौँ, सही काम गर्छौँ, प्रत्येक नागरिकले गलत काम गर्छन् भनियो भने त्यो पनि राइट हुँदैन। तर के हुन्छ भने व्यक्तिको इमोसनसँग अवस्थाअनुसार याद गर्नु त एउटा 24 घन्टामा तपाईँले आफ्नै आफ्नै बारेमा सोच्नु न आरतीजी एकछिन, 24 घन्टामा तपाईँ कुनै बेला कति क्रुद्ध हुनुहोला, कुनै बेला तपाईँ कति एउटा रमाइलो मुडमा हुनुहोला, कुनै बेला तपाईँ कति गम्भीर हुनुहोला, अथवा कुनै बेला चाहिँ तपाईँ को आक्रोशले सीमा नाग्ला। ती सबै बेलामा तपाईँको का निजी विचारहरू सार्वजनिक हुन सक्छन् क्या। त्यस हुनाले तिनको तथ्यमा परीक्षण, तिनको होइन जर्नलिजमको पोइन्ट अफ भ्यूबाट भन्ने हो भने एबिसीको परीक्षण कसले गर्ने। दोस्रो कुरा भनेको चाहिँ के भने ती कन्टेन्टहरूले जब सीमा नाग्छन्, ती कन्टेन्टहरूले जब सामाजिक सद्भाव र एउटा समाजमा चाहिँ प्रश्न उठाउने काम गर्छन् भने त्यतिखेर तिनका निम्ति चाहिँ जवाबदेही बनाउने प्रणाली भनेको चाहिँ एकैचोटि हाम्रो फौजदारी न्याय प्रणालीमा पुग्छ क्या। तर पत्रकारिताको सीमाभित्र रहनुभयो तपाईँ भने चाहिँ तपाईँसँग के हुन्छ भने तपाईँलाई प्रेस काउन्सिलले सोध्छ, तपाईँलाई त्यो माथि भएन तपाईँ न्यायालयको बाटोमा जान सक्नुहुन्छ। र दोस्रो कुरा चाहिँ के भने सञ्चार माध्यम चाहिँ एउटा संरचनामा त्यसको कोही न कोही व्यक्तिले कन्टेन्टको जिम्मा लिने गरी र त्यो जिम्मा लिँदाखेरि चाहिँ जिम्मा लिने मात्रै होइन, उसले लेखेको कुराप्रति तपाईँको बलियो सहमति वा चर्को असहमति दुवै अवस्था लिएर चाहिँ तपाईँ त्यो सञ्चार माध्यमलाई हस्तक्षेप गर्न सक्नुहुन्छ। पाठक पत्रको रूपमा, प्रतिक्रियाको रूपमा वा तपाईँका सुझावहरूको रूपमा वा लेख रचनाको रूपमा तपाईँ त्यहाँ सहभागी हुन सक्नुहुन्छ। र सँगै कस्तो भने अहिले त प्रविधिले झन् कति सजिलो बनाइदिएको छ भने मैले लेखेको अथवा मैले नेतृत्व गरेको अनलाइनमा चाहिँ कुनै पनि आएको कन्टेन्टमाथि पाठकलाई सहमति वा असहमतिमा मलाई मेन्सन गरेर उहाँले सोध्नुभएको प्रश्नको मैले जसरी पनि र जहाँबाट भए पनि जवाब दिनुपर्छ।
तत्कालै, एकदमै तत्कालै,
त्यो हुनाले मलाई झन् बढी जवाबदेही पनि बनाएको छ यसले।
एकदमै। अब हामी एकदम महत्त्वपूर्ण विषयमा छलफल गरिरहेछौँ। आज हामीले जति पनि विषयमा कुराकानी गऱ्यौँ, जति पनि कुराहरू यहाँ आए, पक्कै पनि त्यो एउटा चर्चा, एउटा छलफलको विषय हामीले सुरुवात पनि गऱ्यौँ कतिपय कुराहरूमा र आगामी दिनमा पनि छलफल गर्नुपर्छ यस्ता विषयहरूमा। अब हामी अन्तिमतिर पनि छौँ। अहिले अब सूचनाको हकको प्रयोगको सम्बन्धमा हेर्ने हो भने सूचनाको वर्गीकरणको सवाल पनि प्रश्नको घेरामा छ, टुङ्गो लाग्न सकेको छैन, होइन? नेपाल सरकारले पनि केही विधेयकहरू, सञ्चार सम्बन्धी केही विधेयकहरू संसदमा प्रस्तुत गरिरहेछ, त्यसले पनि एउटा नियमन व्यवस्थापन गर्छ भन्ने कुरामा आशा गर्न सकिन्छ भन्दाखेरि यो पृष्ठभूमि एकातिर छ। अब चाहिँ नि कसरी अगाडि बढ्ने होला त, होइन? किन भन्दाखेरि सूचनाको हकलाई राजनैतिक दलले नमान्ने, विभिन्न सार्वजनिक निकायहरूले नटेर्ने, सरकारी निकायले पनि 30% हाराहारीमा मात्रै प्रोएक्टिभ डिस्क्लोजर गर्ने, अघि नै यहाँ कुरा आइसक्यो, सूचना दिँदाखेरि पनि समस्या गरिदिने भन्ने वातावरण, अर्कोतिर माग्ने साइड एकदमै भनौँ न शान्त जस्तो, थाहै नभएको जस्तो अवस्था छ भने अब कसरी यो कुरालाई चाहिँ नि अगाडि बढाउने होला?
होइन, यसको लागि चाहिँ एकदम सजिलो कुरा भनेको कोही पनि यो सामान्य राष्ट्रपतिदेखि हाम्रो वडा कार्यालयसम्म सत्ता वा शक्ति हो, त्यो पहुँच हो जहाँ निर्णय र स्रोतहरू हुन्छ, जहाँ स्रोत परिचालनको निर्णय गर्ने क्षमता रहन्छ, ती निकायहरूलाई माथि प्रश्न गर्ने कुरालाई कमी हुन नदिने, ती निकायमाथिको प्रश्नलाई अझ बलियो बनाउने, प्रश्नको गुणस्तर सुधार्ने, होइन?
हजुर।
र त्यो अभियान चाहिँ आम नागरिक लेभलमा लानुपर्छ।
प्रश्न चाहिँ कसले गर्ने?
अब सञ्चार माध्यमले को हकमा भन्नुहुन्छ भने सूचनाको हक प्रयोग गरेर बलिया बलिया स्टोरीहरू गरौँ, एकदमै पावरफुल स्टोरीहरू गरौँ, जसले चाहिँ के अरे सार्वजनिक पहुँचमा सार्वजनिक पदमा बसेका मान्छेलाई जवाबदेही बनाउन सकोस्। त्यो गर्न सकियो हामीले भनेदेखि चाहिँ नागरिकमा पनि सूचनाको सचेतना पनि बढ्छ र त्यो सचेतनाका कारण हामी एउटा पारदर्शी राज्य प्रणाली बनाउन सक्छौँ।
जस्तो अब हामी सञ्चार क्षेत्रको लागि प्रतिनिधित्व गर्छौँ र यहाँहरू त अब एकदमै महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ, त्यो भएको नाताले आज जुन सूचनाको हकको प्रयोगको सवालमा हामी कुरा गरिरहेछौँ, अलिकता सञ्चार माध्यमले थोरै आफ्नो स्पेस, थोरै आफ्नो समय यतातिर लगानी गरिदिने हो कि जनचेतना जगाउनको निम्ति होस् कि अथवा उहाँले भने जस्तो एकदमै खोजमूलक हाम्रा प्रस्तुतिहरू हुने हुन् कि, अलिकति यसमा के गरिदिएदेखि चाहिँ हाम्रो भूमिका अझ बढी राम्रो देखिन्थ्यो।
ठिक छ, यसमा के छ भने अब सञ्चार मलाई अघि सुरुदेखि नै मैले भनिरहेको छु, सञ्चार माध्यमले आफूले सकेको गरिरहेका छन् जस्तो लाग्छ मलाई चाहिँ। अझै बढाउनु पर्ला, त्यसमा के छ भने कुनै विवादै भएन। सञ्चार माध्यमले सूचनाको हक प्रयोग गरेर खोजी स्टोरी गरिदिनु पर्यो होइन, र सूचनाको हक चाहिँ यस कारणले महत्त्वपूर्ण छ भन्ने प्रचार प्रसार पनि गरिदिनु पर्ने हो। तर फेरि पनि म कुरा के आउँछ, म ठिक छ, आउनु पर्यो।
जसले यसको पालना गरेनन् त्यो कथा, त्यो स्टोरी पनि त ल्याइदिनु पर्यो नि, माग गर्दा नपाएको कुरा पनि त आउनु पर्यो, होइन?
फेरि पनि म के भन्छु भने आरतीजी, मेरो कुरा के छ भन्दाखेरि तपाईँले कसैलाई हतियार दिनुभयो, हतियार मात्रै दिएर त नहोला नि त, हतियार कसरी चलाउने भन्ने कुरा पनि त सिकाउनु पर्ला नि त होइन, त्यो पनि सिकाउनु पर्ला नि त होइन।
र कहाँ कति बेला भन्ने कुरा पनि हो फेरि। हजुर।
यहाँनिर मैले के भने सूचनाको हक एउटा हतियार हो भने यो सूचनाको हक कसरी प्रयोग गर्ने भन्ने सन्दर्भमा जसले हतियार दिएको छ उसले के छ भने कहीँ न कहीँ सिकाउनु पर्ने हुन्छ। यस सन्दर्भमा राज्यको दायित्व हुन्छ। तर राज्यको प्राथमिकतामा किन परेन भन्छु भने चाहिँ सूचना आयोग गठन हुँदाखेरि यसमा सचिव स्तरको के छ भने कार्यालय प्रमुख रहने व्यवस्था थियो। अहिले सचिवलाई हटाएर सहसचिव स्तरको कार्यालय प्रमुखलाई राख्ने व्यवस्था गरिएको छ। प्राथमिकतामा परेन नि त, प्राथमिकतामा छैन नि त होइन। अहिले पनि के छ भन्दाखेरि होइन, हामीले गराउनु पर्ने छ।
त्यसतर्फ पनि हामीले ध्यान आकर्षण गराउनु पर्यो, होइन?
सूचना आयोगलाई किन संवैधानिक हैसियत प्रदान नगर्ने? संवैधानिक हैसियत प्रदान नगर्ने भन्दाखेरि यसले तपाईँको के छ भने भोलि राष्ट्रपति कार्यालयको सूचना माग गर्न अप्ठ्यारो होला, यसले भोलि अन्य संवैधानिक अङ्गहरू छन्, लोकसेवा आयोग, महालेखा परीक्षक, निर्वाचन आयोगसँगको सूचना माग गर्नलाई अप्ठ्यारो होला, के जटिलताहरू छन्। त्यसदाखेरि यतातिर पनि हामीले सोच्नुपर्ने हुन्छ होइन। अर्कोतर्फ के छ भन्दाखेरि अब सूचनाको आयोग मैले भन्न त भने के छ भने सूचनाको हकको प्रवर्धनका सन्दर्भमा, प्रचार प्रसारका सन्दर्भमा काज भयो, त्यो काम हुन सकेको छैन। तर बजेट विनियोजनमा फेरि पनि समस्या छ। यस्ता खालका कुरामा सम्बन्धित निकायको, राज्यको ध्यानाकर्षण हुनुपर्छ, पार्लियामेन्टको ध्यानाकर्षण हुनुपर्छ भन्ने कुरा हो।
त्यसमा सञ्चार माध्यमले त भूमिका निर्वाह गर्न सक्छ नि।
निश्चित रूपमा मैले गरेँ होइन, बोलिरहेको छु त, यही त बोलेको त हो नि त होइन, होइन बोल्नु भएको बोल्नुपर्ने ठाउँमा बोलेको छ।
हामी कति बोलिरहेछौँ यो मुद्दामा भन्ने त महत्त्वपूर्ण कुरा हो नि, होइन? एकदमै हामी बोलिरहेछौँ, केही न केही भएको छ, तर धेरै अझ व्यापक लग्न जरुरी छ। हजुर,
यसमा त के छ भन्दाखेरि म अब सूचना आयोगले पनि वा सञ्चार मन्त्रालयले वा राज्यको सूचनाको हक सम्बन्धी फोकल पर्सनहरूले, फोकल निकायहरूले पनि यो कुरालाई के छ भन्दाखेरि सँगसँगै लिएर जानुपर्ने होला नि त, महत्त्व दिनुपर्ने होला नि त।
महत्त्व दिनु पर्यो। हजुर
पत्रकारलाई पनि के छ भने सूचनाको हक तपाईँको मात्रै हक होइन, अर्को हक हो, तपाईँले प्रचार गरिदिनु पर्यो भनेर पत्रकारलाई पनि सेन्सिटाइज गर्नु पर्यो होइन। त्यो पनि अलिकति सम्पर्कमा सबैलाई साथै लिएर यो अभियान अगाडि बढाउनुपर्छ भन्ने मेरो कुरा हो।
हजुर हजुर, एकदमै धन्यवाद। अनलाइन खबर.कमका प्रधान सम्पादक शिव गाउँलेज्यू, त्यसै गरी राष्ट्रिय समाचार समितिका कार्यकारी अध्यक्ष धर्मेन्द्र झाज्यू, यहाँहरूले महत्त्वपूर्ण समय दिनुभयो र विचार दिनुभयो, यहाँहरूलाई नेपाल टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद छ। हजुर, आजको कार्यक्रममा हामीले सूचनाको हकको महत्त्व र आम सञ्चारको यसमा भूमिकाका बारेमा चर्चा गऱ्यौँ।
पक्कै पनि कुनै पनि देशलाई लोकतान्त्रिकरण गर्नको निम्ति र त्यहाँको शासन सुव्यवस्थालाई सुदृढ गर्नको निम्ति र समृद्ध देश निर्माणको निम्ति सूचनाको हकको प्रयोग अनिवार्य मानिन्छ। अनि यसमा सञ्चार क्षेत्रले आफैले पनि सूचनाको हकलाई लिएर विभिन्न खालका सामग्रीहरू प्रस्तुत गर्न सक्छ भने जनमानसलाई यसप्रति जागरुक गराउने पनि काम गर्न सक्छ। यसमा नेपाली आम सञ्चारले केही त पक्कै पनि गरेको छ, तर अझ धेरै गर्न बाँकी नै छ। यही ध्यान आकर्षण गर्दै आजको यो कार्यक्रमबाट हामी बिदा चाहन्छौँ। यहाँहरू भने नेपाल टेलिभिजन हेर्दै रहनुहोला। हस्त, नमस्ते।